नमस्कार, एजुकेसन प्लसमा स्वागत छ। म हुँ सुप्रिया राई। यो कार्यक्रममा आज हाम्रो अतिथिका रूपमा उपस्थित हुनुहुन्छ नवराज चालिसे। उहाँ विगत 3 दशकभन्दा लामो पत्रकारिताको अनुभव बोक्नु भएको व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी उहाँको परिचय दिँदै जानु पर्दाखेरि न्युज 24मा प्रोग्राम कोअर्डिनेटरको रूपमा पनि निकै लामो समयदेखि अनुभव प्राप्त व्यक्तित्व हुनुहुन्छ र उहाँ अझै पनि त्यहाँ पनि कार्यरत हुनुहुन्छ। त्यसै गरी पशुपति बहुमुखी क्याम्पसमा पनि उहाँ प्राध्यापकको रूपमा निकै लामो समयदेखि प्राध्यापन गराउँदै आउनुभएको छ। उहाँका विभिन्न अनुभवहरू रहेका छन् यो पत्रकारिता जगतमा र शिक्षण जगतमा पनि उहाँको निकै लामो अनुभवहरू रहेको छ। त्यसै गरी अर्को छुटाउनै नहुने कुरा चाहिँ उहाँ शिक्षा पत्रकार समूहको उपाध्यक्ष पनि हुनुहुन्छ। आज उहाँसँग हामी ज्ञानको खोज, प्रमाणीकरण र सोच र समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। Welcome to our show, sir. Education प्लसमा हजुरलाई धेरै धेरै स्वागत छ।
यो महत्त्वपूर्ण अवसरको लागि यहाँलाई पनि धेरै धेरै चाहिँ आभारी छु। सुप्रियाजी, तपाईँले यो एजुकेसन प्लसमा मलाई जुन यो आज मदन भण्डारी मेमोरियल कलेजको 24औँ वार्षिकोत्सवको अवसरमा तपाईँले जुन कार्यक्रम आयोजना गरिरहनु भएको छ, यो अवसरको लागि यहाँलाई धन्यवाद छ।
सर, हामीहरूको अब टाइटलले पनि ज्ञानको खोज, प्रमाणीकरण र सोच भन्ने हामीहरूको आज यो जुन संवाद छ, सरलाई सुरुमै सरको अब अनुभव पनि निकै लामो, 3 दशकभन्दा लामो अनुभव रहेको छ शिक्षण पेसामा पनि, त्यसै गरी पत्रकारिता जगतमा पनि र समसामयिक विषयमा त सरको एकदमै धेरै नलेज पनि छ होइन। यो ज्ञानको खोजको यो प्रक्रिया चाहिँ सुरुवाती चरण के हुँदो रहेछ यसको, अनि यो प्रमाणीकरण गर्नलाई अरू के कस्ता एस्पेक्टहरूलाई चाहिँ हामीले as a student, as a new learner चाहिँ कस्तो कुराहरूमा चाहिँ ध्यान दिनु पर्दो रहेछ सर?
पत्रकारिता आफै पनि सूचना र ज्ञानको स्रोत पनि हो। त्यसकारणले हामीले आम दर्शकलाई, श्रोतालाई, पाठकलाई भन्नुपर्दाखेरि केही न केही सूचनाहरू नयाँ दिनै पर्ने हुन्छ होइन। अब रिपोर्टिङको क्रममा पत्रकारहरूले अथवा भनौँ कार्यक्रम सञ्चालनकै क्रममा पनि केही न केही नयाँ नयाँ कुराहरू खोज अनुसन्धान गर्नुपर्छ र पाठकलाई, दर्शकलाई पनि अथवा श्रोताहरूलाई पनि, रेडियो सुन्दै गरेको श्रोताहरूलाई पनि हामीले चाहिँ यो भनौँ न आज पनि हामी यहाँ जुन उपस्थित भएका छौँ श्वेत शार्दुल रेडियो 93.6 मेगाहर्जमा छ होइन। यो आफै पनि एउटा महत्त्वपूर्ण अवसर पनि मलाई भइरहेको छ भन्दाखेरि हामी एउटा ज्ञानको खोजीमा सुप्रियाजी र म अहिले यो संवाद मार्फत के हो त पत्रकारितामा ज्ञान होइन, पत्रकारितामा सबभन्दा महत्त्वपूर्ण नै ज्ञान हो नि त। बिना ज्ञान, बिना तपाईँलाई भनौँ सूचनाको स्रोत, बिना जानकारी तपाईँले हचुवामा समाचार लेख्नुभयो, रिपोर्टिङ गर्नुभयो, कार्यक्रम चलाउनु भयो भने हामी सही सूचना दिन सक्दैनौँ। त्यसकारणले सबभन्दा अगाडि त पत्रकारहरूले, रिपोर्टरहरूले चाहिँ आफूले जे विषयमा समाचार सम्प्रेषण गर्ने हो, जे विषयमा आफूले अध्ययन गर्ने हो, त्यसको राम्रो अध्ययन पनि हुनुपर्छ, त्यसको ज्ञान पनि हुनुपर्छ। किनभने अब जर्नलिजमलाई अब सोर्स अफ नलेज पनि भनिन्छ होइन, यो एउटा ज्ञानको भण्डार पनि हो होइन, नलेजको स्टोर पनि हो नि त। त्यसकारणले पत्रकारिता आम सञ्चारका माध्यमहरूबाट चाहिँ हामीले आम चाहिँ दर्शकलाई, श्रोतालाई कुनै न कुनै रूपमा सूचना र ज्ञान दिइरहनुपर्छ, अनि मात्रै त्यो मिडिया चाहिँ आम नागरिकको एउटा प्रिय बन्न सक्छ जस्तो लाग्छ।
सो त्यसै गरी अब हामी विद्यार्थीहरू भनौँ न, जो पत्रकारिता क्षेत्रमा हुनुहुन्छ उहाँहरूले त डुज एन्ड डन्स प्रिन्सिपलको कुराहरूदेखि ल्याएर होइन, पत्रकारिताकै मूल रूपको यसको हुन्छ नि खण्डन विखण्डन गर्न सक्नुहुन्छ, त्यो क्वालिटी उहाँमा, क्यालिबर उहाँमा डेभलप भएको हुन्छ पढ्दै जाँदाखेरि, अभ्यासमा त्यसलाई उतार्दै जाँदाखेरि। त्यसभन्दा बाहिर जो पत्रकारिता क्षेत्रभन्दा बाहिरको विद्यार्थीहरू हुनुहुन्छ अथवा बा आमाहरू अथवा हाम्रै साथी सर्कलहरू, रिलेटिभहरू, उहाँहरूले चाहिँ यो सूचना सम्प्रेषण हुने कुराहरूलाई कसरी लिनुपर्छ, कसरी ग्रहण गर्नुपर्छ, त्यसलाई कसरी उहाँहरूले हुन्छ नि एडिट गर्ने हुन्छ नि, हामीले त एडिट गरेरै पक्कै पनि राखेका हुन्छौँ होइन, हाम्रो पोइन्ट अफ भ्यूबाट पनि राखेका हुन्छौँ, जनताको पोइन्ट अफ भ्यूबाट पनि आवाजहरू उठाएको हुन्छौँ। हाम्रो अडियन्सले चाहिँ त्यो कुराहरूलाई कसरी चाहिँ फिल्टर गरेर ग्रहण गर्नुपर्छ सर?
रिसिभ गर्नु पर्यो।
रिसिभ, हजुर, एक्ज्याक्टली।
जस्तो अब मास कम्युनिकेसन र कम्युनिकेसनको अब भनौँ न, अब प्रेषकले प्रापकसम्म सूचना दिने हो नि त, जानकारी दिने। अहिले तपाईँ र म सेन्डर रिसिभर छौँ भनेपछि मिडियाले उसको अडियन्स अथवा लक्षित वर्ग जो रेडियो सुनिरहेका श्रोताहरू हुनुहुन्छ अथवा दर्शक हुनुहुन्छ अथवा पाठक वर्ग हुनुहुन्छ भनेपछि पक्कै पनि अब विभिन्न सोर्सहरू छ नि त मिडियाको अहिले त होइन। हामी सबैजना अहिले आम नागरिकहरूलाई धेरैवटा अप्सन छ, मास मिडियाहरू भयो, यता सोसल मिडिया पनि भयो। जति बेला पहिला चाहिँ भनौँ न गोरखापत्र अथवा रेड नेपाल होइन, त्यति मात्रै सीमित मिडियाहरू थियो भने अब अहिले धेरैवटा मिडियाहरू छन्, धेरैवटा च्यानलबाट, धेरैवटा भनौँ न न्युज पोर्टलहरूबाट, अनलाइन मिडियाहरूबाट, पत्र पत्रिकाहरूबाट, रेडियो एफएमहरूबाट सूचना त आइरहेको हुन्छ।
आइरहेको हुन्छ।
अब त्यो सूचना कति आधिकारिक छ त, कति तथ्यपरक छ, कति त्यसले ज्ञान दिएको तपाईँलाई भन्नु पनि सुप्रियाजी, ज्ञान त्यसमा एउटा सही इन्फर्मेसन छ कि छैन, होइन?
छ कि छैन, हजुर,
हामी एकुरेसी, ब्यालेन्स र क्रेडिबिलिटी भनिरहेको छौँ नि, होइन? विश्वसनीयता छ कि छैन? अब विश्वसनीयता जाँच्ने आधार त अहिले पाठक नै हो अथवा दर्शक नै, अडियन्स नै हो।
हजुर,
र अहिलेको हामीले के सोध्नुपर्छ भन्दाखेरि अहिलेको दर्शकको क्षमता अत्यन्तै उच्च रहेको छ। हामीले चाहिँ अहिलेको दर्शकहरू जो मिडिया पढेका मात्रै होइन कि बाहिर रहनुभएका, मिडिया नपढ्नुभएका अथवा मिडियाभन्दा बाहिर रहनुभएका दर्शकहरू जुन मिडिया साक्षरता छ नि, मिडिया लिट्रेसी बाहिर झन् बढी छ भनेको हाम्रो मिडिया फिल्डभन्दा नि बाहिर रहनुभएका विभिन्न पेसामा अथवा विभिन्न चाहिँ भनौँ समाजमा रहनुभएका वर्गहरू हुनुहुन्छ, उहाँहरूले मिडियाले दिएको कन्टेन्टलाई राम्रोसँग सूक्ष्म रूपमा अध्ययनहरू गर्नुहुन्छ, त्यसलाई विश्लेषण गर्नुहुन्छ र विचारहरू, ओपिनियनहरू बनाइरहनु भएको अवस्था देखिन्छ। त्यसकारणले विभिन्न सोर्सबाट आएको सूचना सामग्रीहरूलाई हाम्रा चाहिँ अडियन्सले राम्रोसँग केलाएर बुझ्नु चाहिँ आवश्यक हुन्छ, किनभने धेरैवटा अप्सन छ अहिले, होइन? कुन सही कुन सत्य भन्ने कुरा चाहिँ अब त्यो मिडियाले कति फ्याक्टमा गएर काम गरेको छ, कति रियालिटी छ, कति त्यसले खोजमूलक सामग्री ल्याएको छ, कति बढाइ चढाइ पनि छ, कति नकारात्मक कुराहरूलाई पनि प्रचार गरेको छ भन्ने कुरा चाहिँ अडियन्सले राम्रोसँग केलाउन सक्ने क्षमता चाहिँ अहिले नेपाली अडियन्सको म देख्दछु। दर्शक श्रोतामा त्यो क्षमता छ। त्यसै कारणले हामी मिडियामा काम गर्ने हामी मिडिया पर्सनहरूले चाहिँ एकदमै बुझेर राम्रोसँग केलाएर त्यसलाई विश्लेषण गरेर त्यो सत्य हो कि होइन अथवा के छ, साँचो झुटो के छ, त्यसलाई बुझाएर फ्याक्टमा गएर त्यसलाई केलाएर चाहिँ समाचार अथवा विचारहरू दिनुपर्छ जस्तो लाग्छ मलाई।
सर, अर्को कुरा जस्तै सरले भनिहाल्नुभयो, अहिले हामीहरूको अडियन्सको पनि अहिले अवेरनेस लेभल बढेको छ अथवा मिडियाबाट सम्प्रेषण हुने कुराहरू के साँचो छ के साँचो छैन भन्ने कुरा, मिडिया लिट्रेसीको कुरा बढेको छ भन्नु होइन। जस्तै अहिले फेरि हामीहरूको प्लेटफर्म, यो सोसियल मिडिया प्लेटफर्म यति धेरै राइज भइसक्यो, बुम भइसकेको छ नि, च्याउ जस्तो उम्रेको छ भनिन्छ होइन। यो टिकटकबाट पनि गइरहेकै हुन्छ होइन, फेसबुकबाट गइरहेको हुन्छ, वाट्सएपबाट गइरहेको हुन्छ, युट्युब त छँदैछ। यसले मेन स्ट्रिम मिडियालाई चाहिँ अनि मेन स्ट्रिम मिडिया स्थापित भइसकेको मिडियाहरूलाई चाहिँ कतिको थ्रेट क्रिएट गरेको छ, ताकि टिकटकमा पनि अहिले जो पनि पत्रकार अथवा जो पनि मेन स्ट्रिम मिडियामा बोल्ने मान्छे जस्तै भएर उत्रिरहनु भएको छ होइन। टिकटकलाई मात्रै मैले भन्नु खोजिनँ, जुनै पनि सामाजिक सञ्जालमा यो अहिले मेन स्ट्रिम मिडियाहरूले चाहिँ त्यो कुरालाई कसरी हेर्नुपर्छ जस्तो लाग्छ?
मूलधारको पत्रकारहरूलाई अथवा मूलधारको मेन स्ट्रिम मिडियाहरूलाई चाहिँ के चुनौती चाहिँ छ र आजको युग अनुसार आएको सोसियल मिडियालाई नै हामीले नकार्न सक्दैनौँ, किनभने त्यो युगले ल्याएको परिवर्तन हो र युवा जमातहरू आजको नयाँ पुस्ता चाहिँ सोसियल मिडियामा बढी आकर्षित छ, किनभने प्रविधियुक्त पत्रकारिता पनि छ नि त त्यहाँ, होइन? त्यस कारणले सोसियल मिडियालाई पनि राज्यले, समाजले त्यसलाई स्वीकार गरिसकेको अवस्था छ नि त, होइन? अब मेन स्ट्रिम मिडियामा काम गर्ने हामी पत्रकारहरूले चाहिँ झन् बढी च्यालेन्ज छ, किनभने सोसियल मिडिया हामीभन्दा छिटो गइसक्यो, होइन? ऊ झन् बढी आधिकारिक रूपमा जान थालिसक्यो भनेपछि झन् बढी हामीलाई च्यालेन्ज छ। अब हामी सोसियल मिडियामा आएको कन्टेन्टलाई पनि हामीले हेरेर त्यो कति छ, कति सत्य छ, कति छैन, त्यसलाई बुझेर हतार नगरिकन, जस्तो हामीले हेर्छौँ भने युट्युबमा आयो अथवा अनलाइनमा आयो अथवा केमा आयो, फेसबुकमा आयो भनेर त्यो कति सत्य छ त, अघि तपाईँले भन्नु ज्ञान कति त्यो एउटा भनौँ न सही धरातलमा छ, वास्तविकताको धरातलमा छ भनेर बुझेर मूलधारको पत्रकारहरूले, मूलधारको सञ्चारकर्मीले अझ बढी त्यसलाई अझ बढी भने बृहत रूपमा
यसमा ट्रायङ्गुलेसन मेथडको नि
आवश्यक छ, एकदम आवश्यक छ। यो फ्याक्ट्स फिगरहरूलाई, फाइन्डिङ्सहरू कति गर्ने, त्यसको तथ्यहरू कसरी जोड्ने, जस्तो अहिले हामीले चाहिँ भनौँ त्यो सम्बन्धित व्यक्तिहरूको बाइटहरू ल्याउनु पर्यो अथवा प्रवक्ता अथवा सूचना अधिकारीलाई हामीले सोध्नु पर्यो, होइन? सोधेर त्यो न्युजलाई जस्टिफाई गरेर, त्यसलाई भेरिफाई गरेर मात्रै हामीले एउटा समाचार कक्षबाट त्यसलाई चाहिँ हामी त्यसलाई सम्प्रेषण गर्छौँ अथवा अनएयरमा जान्छ। त्यस कारणले के छ भन्दाखेरि मूलधारको पत्रकारले नहतारिकन राम्रोसँग केलाएर बुझेर सम्प्रेषण गर्न सक्यो भने चाहिँ फेरि हाम्रा दर्शकहरूलाई न्याय पनि हुनसक्छ र सही सूचना बाहिर जान सक्छ। यसरी सोसियल मिडियाको च्यानललाई हामीले आत्मसात त गर्नु पर्यो। आत्मसात गरेर सोसियल मिडियाका राम्रा पक्षहरूलाई, त्यहाँ आएका चाहिँ विषयवस्तुहरूलाई झन् हामीलाई त्यो एउटा चाहिँ सहयोग भइरहेछ, किनभने हामीले कतिपय सूचना खोज्न दिनभरि जानु पर्थ्यो भने अब त्यो छिटो हाम्रो टेबलमा आइसकेको छ, हाम्रो स्मार्टफोनमा, मोबाइलमा आइसकेको छ नि त, होइन? त्यस कारणले सोसियल मिडियाका राम्रा पक्षलाई, राम्रा सूचनाहरूलाई, सही सूचनालाई केलाएर मूलधारका पत्रकारिताले त्यसलाई चाहिँ सम्प्रेषण गर्न सकियो भने झन् राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र सोसियल मिडियालाई म एउटा अनुरोध छ, एउटा म पत्रकारिताको विद्यार्थी भएको हुनाले सोसियल मिडियामा काम गर्नुभएको नयाँ पुस्ताका साथीहरूले पनि कमसेकम पत्रकारिताको आधारभूत यो मूल्य र मान्यताहरूलाई ख्याल चाहिँ गर्नुपर्छ।
अहिले नकारात्मक टिका टिप्पणी भन्दा पनि समाजमा एउटा कमसेकम पोजिटिभ भाइबहरू ल्याउने, एउटा नागरिकहरूलाई भनौँ सकारात्मक सन्देशहरू दिने, आशाहरू दिने, विश्वास दिने, निराशा मात्रै बाँड्नु भएन र धेरै नकारात्मक प्रचार मात्रै भाइरल हुने लोभमा अथवा त्यो चाहिँ कुराले गर्दाखेरि गाली गलौज, टिका टिप्पणी, आरोप प्रत्यारोप गर्नुभन्दा पनि ठिक छ, यथार्थमा जानु पर्यो समाचारको होइन अथवा त्यो सामग्रीको कम, त्यसले एउटा विश्वसनीयताको आधार खडा गरोस् र त्यसले गर्दा सामाजिक सञ्जाल सोसियल मिडियाप्रति पनि आम नागरिकको भनौँ दर्शकको विश्वास बढ्न सक्छ। र हामी अहिले नयाँ पुस्ताका भाइ बहिनीहरूले पनि यो सोसियल मिडियाबाट आफ्नो पत्रकारिताको नयाँ युगको एउटा प्रवेश पाउनु भएको छ। त्यसलाई उहाँहरूले एउटा आर्थिक एउटा भनौँ आफ्नो चाहिँ एउटा भनौँ न एउटा श्रमजीवी त्यहाँ पनि प्राविधिकहरू हुनुहुन्छ। नयाँ पुस्ताले झन् बढी त्यसलाई सूचना सामग्री ल्याएको छ, नयाँ पुस्ताले झन् बढी यो विश्व बुझेको छ, सूचना प्रविधि गर्दाखेरि आजको युग बुझेको छ। त्यस्तो युग विश्व बुझेको आज नयाँ पुस्ताको भाइ बहिनीहरूले अझ यसलाई परिष्कृत भएर सोसियल मिडियाहरू आउन सक्नुभयो, उहाँहरूले ल्याउनु भयो भने अझ यसले चाहिँ नेपालको पत्रकारितामा राम्रै गर्छ जस्तो लाग्छ।
भनेपछि हामीले सेन्सेसनल भन्दा पनि इन्फर्मेसनल, इन्सपिरेसनल र फ्याक्ट बेस्डमा चाहिँ अलि धेरै जोड दिनु पर्यो।
जोड दिनु पर्यो, किनभने आफ्नो समाचार भाइरल हुन्छ भनेर अथवा फोटो भाइरल हुन्छ भनेर हामीले एकदम हतारमा गलत सामग्रीहरू दिँदाखेरि त्यसले झन् ठुलो समाजमा नोक्सानी गर्न सक्छ।
हतारमा गर्नु भएन।
जस्तो विभिन्न जात, धर्म, भाषा, संस्कृति, कल्चरल कुराहरू होइन, त्यसै जेन्डर कुराहरूलाई लिएर अथवा कुनै एउटा उमेर, एउटा समूह बालबालिका, कुनै एउटा विद्यार्थी, युवा युवती, जुन वर्गहरू छ, ज्येष्ठ नागरिकहरू अथवा विभिन्न पेसा व्यवसायमा रहनुभएका अथवा राजनीतिकहरू हुन सक्छन्, उद्योग व्यापारमा हुनसक्छ, समाजका विभिन्न क्षेत्रमा भएका व्यक्तिहरूको लाई हामीले कतिपय अवस्थामा उहाँहरूको भ्यालुजलाई पनि बुझ्न आवश्यक छ। हतारमा समाचार दिँदा त्यो समाचारले अर्को पक्षलाई पीडा हुन जान्छ। त्यसकारणले त्यसलाई आफै सेल्फ एउटा मोनिटरिङ होइन, कसैले निगरानी त गर्नुभन्दा नि आफूले आफैलाई एउटा अनुशासनमा सेल्फ डिसिप्लिनमा रहेर अब त्यसलाई प्रेस काउन्सिलले यसो गर्छ उसो गर्छ भन्दा नि हामी आफै होइन, अथवा सरकारले भोलि यसो गर्छ उसो गर्छ भन्दा पनि हामी पत्रकारिता त आफै पनि एउटा चौथो अङ्ग भयो, आफै एउटा चाहिँ जिम्मेवार पेसा हो होइन, नागरिकप्रतिको एउटा जिम्मेवारी छ होइन, पेसाप्रतिको एउटा मर्यादा पनि छ नि त। त्यसकारणले हामी रेस्पोन्सिबल भएर जिम्मेवारपूर्ण तरिकाले यो नयाँ पुस्ताका साथीहरू पनि लाग्नुभयो भने यो न्युजमा चाहिँ फ्याक्ट्स फाइन्डिङहरू, न्युजको प्रमाणीकरण, अहिले तपाईँले भन्नुभयो जुन सूचनाको प्रमाणीकरण हुन आवश्यक छ। आज हामी सूचनाको प्रमाणीकरण नभइकन हतारमा दिएको समाचारले कहिलेकाहीँ अर्को पक्षलाई ठुलो चोट पुग्न सक्छ र प्रमाणीकरण भएर दिएको समाचारले चाहिँ वास्तविक कुराहरू आउन सक्छ। त्यसकारणले पत्रकारिताको विश्वसनीयताको आधारहरू खडा हुन सक्छ। आज पत्रकारितामाथि पनि प्रश्नहरू उठेका छन्। त्यो प्रश्नहरू हाम्रै कारणले उठेको छ। हामीले दिने समाचारमा, हामीले दिने विचारमा, हामीले दिने अन्तर्वार्ताहरूमा, विभिन्न सामग्रीहरूमा, मैले सबै मिडियाको कुरा गरिरहेको छु, टेलिभिजन मात्रै होइन, टेलिभिजन, रेडियो, त्यसै रेडियो त आफै पनि एउटा महत्त्वपूर्ण माध्यम हो आज नेपाल जस्तो देशको लागि। पत्र पत्रिका, मूलधारका पत्र पत्रिकाहरू र अनलाइन मिडियाहरूले हतारमा न्युज दिने अनि कपी पेस्टहरू गर्ने।
Copy paste, right.
त्यो कपी पेस्ट गर्दाखेरि के भइरहेछ भन्दाखेरि जनशक्ति जुन आज नयाँ पुस्ता रिपोर्टिङमै जाँदैन क्या, न्युज रुममा फलानु अनलाइनमा आउँछ, फलानु न्युज रुममा त्यो समाचार बन्छ, तर त्यो सोर्समै भेरिफाई हामी गर्दैनौँ। जो अर्को एउटा कुनै एउटा मिडिया ल्याएको समाचार कति सत्य छ भने ठिक छ, त्यसले इन्फर्मेसन ल्यायो भने त्यसलाई हामीले एउटा विश्लेषण गरेर, क्रस चेक गरेर, भेरिफाई गरेर होइन, हतार नगरिकन समाचार दिन सकियो भने त्यो विषयवस्तुप्रति न्याय हुन्छ र पाठकहरू, दर्शकहरूप्रति, श्रोताहरूप्रति हाम्रो न्याय हुनसक्छ। त्यस कारणले हामीले ब्रेकिङको न्युजमा अथवा विभिन्न खालको नाउँमा चाहिँ हतारमा समाचार दिँदाखेरि त्यसले मिडियाप्रतिको विश्वसनीयता पनि मा चाहिँ एउटा ठुलो एउटा च्यालेन्जहरू भइरहेको छ। किनभने अब मिडियामा आएको कुराहरू कसरी पत्याउने भन्ने भयो भने के गर्ने होइन, मिडियाको चाहिँ भने क्रेडिबिलिटी नै एउटा महत्त्वपूर्ण कुरा हो नि त, विश्वसनीयता हो नि त। तपाईँलाई कुनै पनि विश्वासको कमी भयो भने त समाचारमा, सूचनामा अनि नागरिकको एउटा विश्वास गर्न सक्छ नि त। त्यसले समग्र मिडिया उद्योगलाई पनि असर गर्न सक्छ। त्यो चाहिँ विज्ञापनमा पनि त्यो अवस्था हामी देखिरहेछौँ होइन, त्यस्तो लाग्छ मलाई।
हजुर, अनि सर आफू पनि प्राध्यापक पनि हुनुहुन्छ होइन, जस्तै हामीले विद्यार्थीहरूलाई चाहिँ क्लासरुम टु न्युज रुम भन्ने एउटा कन्सेप्ट छ नि, विद्यार्थीहरूलाई क्लासरुमबाट न्युज रुमसम्म कसरी कनेक्ट गर्न सकिन्छ र त्यो कनेक्सनलाई कसरी फ्रुटफुल वेमा लैजान सकिन्छ सर?
यो महत्त्वपूर्ण कुरा सोध्नुभयो। हिजो मदन भण्डारी मेमोरियल कलेजले पनि यो कन्फरेन्स अन मिडिया एजुकेसनमा जुन कार्यक्रम गर्नुभयो, इनोभेसन, अपर्च्युनिटिज एन्ड च्यालेन्जेसमा, म त्यो विभिन्न सत्रहरूमा बसेँ। तपाईँहरूले जुन कार्यक्रम सञ्चालन गर्नुभएको थियो, जुन कार्यक्रममा चाहिँ पत्रकारिताका अग्रज प्राध्यापक डाक्टर रामकृष्ण रेग्मी सरले चाहिँ अब क्लासरुमलाई चाहिँ उहाँले चाहिँ वर्क रुम भन्नुभयो। अब क्लासरुममै कामहरू गरौँ, विद्यार्थीलाई त्यहीँ एउटा सिप प्रविधि सिकाउँ, त्यहीँबाट विद्यार्थी अगाडि बढ्छन्। अब हामीले चाहिँ पुरानो सिद्धान्तहरू पढाएर, पुरानो पाठ्यक्रमहरू पढाएर हुँदैन। यसमा त्रिभुवन विश्वविद्यालय जो शिक्षा क्षेत्रमा काम गर्नुभएको छ, उहाँहरूले सोच्ने बेला आयो। किन उहाँले पुरानो पाठ्यक्रम रटाएर त्यही विषयवस्तुमा चाहिँ परीक्षा दिएर विद्यार्थीहरू कहाँ जाने भन्ने कुरा उहाँको अत्यन्तै महत्त्वपूर्ण थियो। त्यो विषयमा धेरै धेरै छलफल पनि भयो। क्लासरुमलाई वर्क रुम बनाऊ र अलिक उहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ। म हिजो त्यो तपाईँहरूको प्रोग्राममा थिएँ। उहाँ चाहिँ मास मिडिया चाहिँ अब सोसल मिडियाको ठाउँमा जान थाल्यो अथवा सोसल मिडियाले त्यो स्थान लिइरहेको छ मास मिडियाको भन्दाखेरि अब मास मिडियाहरूभन्दा छिटो सोसल मिडिया आयो भन्ने कुरा उहाँले गर्नुभएको थियो। त्यो आफैमा पनि एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ। मास मिडियाको ठाउँमा सोसल मिडियाले ठाउँ लियो भन्ने उहाँको शब्दै मैले राखेको छु, प्राध्यापक डाक्टर रामकृष्ण रेग्मी सरले। त्यो विषयमा अरू विज्ञहरूले पनि छलफल गर्नुभयो, त्यो मनन गर्नुभयो। र यसै गरी पत्रकारिताको केन्द्रीय डिपार्टमेन्टमा मास कम्युनिकेसनको प्रमुख चाहिँ प्राध्यापक डाक्टर कुन्दन अर्याल सरले पनि अबको मिडिया एजुकेसन कुन धारमा जाने त, होइन, हामी सबै पत्रकारितामा छौँ नि त। मिडिया एजुकेसन चाहिँ पुरानै पाठ्यक्रम रटाउने हो कि मिडियाका कलेजहरूले, जो मिडियाका कलेजहरू छन् भनौँ न, अब टियु अन्तर्गतका कलेजहरू अथवा पूर्वाञ्चल विश्वविद्यालय, अरू अन्य विश्वविद्यालय अन्तर्गत कलेजहरूले कमसेकम व्यवहारिक कक्षा दिन सकिरहेको अवस्था छैन। किन हाम्रा विद्यार्थीलाई हामीले बजारमा जोड्न सकेनौँ के? अब जसो भनौँ हाम्रा विद्यार्थीहरू पत्रकारिता पढिरहेका छन्, तर पत्रकारिताको थ्योरी मात्रै पढेर पुगेन। ती विद्यार्थीलाई कमसेकम पत्रकारिताको बजारमा, कमसेकम एउटा मार्केटमा हामी जोडेनौँ। त्यसकारण पो ती विद्यार्थी बजारमा आउँछन्, उनीहरू सिक्छन् र देशभित्र काम गर्छन्। हामी उनीहरूलाई बजार दिँदैनौँ अनि हाम्रा विद्यार्थीहरू जुन पत्रकारिताको पेसाभन्दा अन्यत्र गइरहेछन्। त्यसकारणले विश्वविद्यालयले नै के विचार गर्नु पर्यो भने अब चाहिँ उहाँले हिजो भन्नुभएको जस्तो, रामकृष्ण सरले भन्नुभएको जस्तो, क्लासरुमलाई वर्क रुम र विद्यार्थीहरूलाई अलिकति सिकाइको कक्षाहरू, व्यवहारिक कक्षाहरूमा ध्यान दिनु पर्यो। यो कुरा म विश्वविद्यालयमा नीतिगत तहमा रहनुभएका शिक्षाकर्मीहरूलाई पनि भन्न चाहन्छु, अथवा शिक्षा मन्त्रालय, विश्वविद्यालय उच्च तहमा रहेकाहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले समयमा परीक्षा गराउनु पर्यो र आज मिडियाका कलेजहरूमा एउटा व्यवहारिक कक्षाहरू, विद्यार्थीहरूलाई, पत्रकारिता पढेका विद्यार्थीहरूलाई इन्टर्नसिपहरू गराउने, कमसेकम प्रयोगात्मक ज्ञानको लागि सम्बन्धित ठाउँमा जाने, एउटा उनीहरूले त्यहीँ काम सिकेर हाम्रै यो मिडिया मार्केट, आज मिडियामा जनशक्तिको अभाव छ।
सरले इन्टर्नसिपको कुरा भन्नुभयो, मैले थोरै रोकिहालेँ सरलाई। इन्टर्नसिपको कुरामा चाहिँ हिजोको हाम्रो चौथो दिनको यो प्यानल डिस्कसनको सेसनमा पनि दुई खाले कुरा मैले बुझेको चाहिँ, एउटा एकजना सरले चाहिँ इन्टर्नसिप गर्दाखेरि अनपेड हुन्छ भने हामी विद्यार्थी पठाउँदैनौँ भन्ने खालको कुरा थियो भने अर्को सरले चाहिँ इन्टर्नसिप नगरिकन विद्यार्थीले कसरी सिक्छन् भन्ने कुरा थियो, होइन? अहिलेको टाइममा चाहिँ अहिलेको जेनेरेसन, हाम्रो यो जेनजी, जेन वाई भन्ने यो जुन हामीहरूको जेनेरेसन छ, उहाँहरूलाई चाहिँ इन्टर्नसिप गर्न चाहिँ कतिको महत्त्वपूर्ण छ? जस्तै पेड अनपेड त त्यो मिडियाको पनि त आफ्नो एउटा रुल हुन्छ होला, सरकारले तोकेको भन्दा पनि मिडियाको पनि आफ्नै एउटा रुलको स्ट्रक्चरमा चलेको हुन्छ। कसरी चाहिँ इन्टर्नसिप गराउँदा चाहिँ उपयुक्त हुन्छ भन्नुहुन्छ सरले चाहिँ?
यो महत्त्वपूर्ण प्रश्न हो मिडियाका विद्यार्थीहरूको लागि र मिडिया कलेजहरूको लागि पनि। कमसेकम पाठ्यक्रममा, कोर्स अफ स्टडीमा 6 देखि 8 हप्ताको भनेर लेखेको हुन्छ अथवा 2 महिनाको भनेर लेखेको हुन्छ। तर अहिले पछिल्लो दिनमा इन्टर्नसिप जाने क्रमै छैन, त्यो बन्द भइरहेको छ, होइन?
छैन,
मिडिया हाउसहरूले पनि त्यसलाई चाहिँ लिइरहेको अवस्था छैन। भनेपछि एउटा महत्त्वपूर्ण कुरा के छ भने मिडिया हाउसहरूमा इन्टर्नसिपमा विद्यार्थी नआएको कारणले गर्दा आज मिडिया मार्केटमा जनशक्तिको अभाव छ, होइन? अब कमसेकम एउटा सोर्स त थियो नि त, कमसेकम विद्यार्थीहरू एउटा प्र्याक्टिकल गर्न आउँथे। त्यसले गर्दा चाहिँ त्यहाँ सम्भावना भएका, यो पत्रकारितामा करियर बनाउने इच्छा भएका विद्यार्थीहरूले कम मौका पाउँथे। जस्तो म आफैले पनि म नेपाल प्रेस इन्स्टिच्युटको इन्टर्नसिप गरेको थिएँ हिमालय टाइम्स राष्ट्रिय दैनिकमा। मैले 6-8 महिना त्यहाँ इन्टर्नसिप गरेँ, पछि म त्यहीँ काम गरेँ।
हजुर हो।
इन्टर्नसिप चाहिँ एउटा यस्तो महत्त्वपूर्ण एउटा ढोका हो यो भनौँ कुनै पनि पेसाको लागि जानको लागि हरेक पेसामा त्यो इन्टर्नसिप हुन्छ भनेपछि पत्रकारितामा पनि अब मिडिया हाउसहरूले के सोच्नु पऱ्यो भने केही न केही पारिश्रमिकहरू, बाटो खर्चहरू दिएर भए पनि उहाँहरूले मिडियाका कलेजका विद्यार्थीहरूलाई विभिन्न एउटा निश्चित सङ्ख्यामा, निश्चित समयको लागि, निश्चित कामको लागि त्यो दिने वातावरण भइदियो भनेदेखि के हुन्छ भने मिडिया हाउसहरूलाई पनि, सञ्चार गृहहरूलाई पनि त नयाँ जनशक्तिको एउटा बाटो बन्यो। र मिडिया पढेका विद्यार्थीहरूलाई पनि कमसेकम फलानु एउटा मिडिया हाउसमा, अर्गनाइजेसनमा हामीले केही समय इन्टर्नसिप गऱ्यौँ, केही सिक्यौँ, काम गऱ्यौँ भन्ने एउटा त्यो एउटा ऊर्जा मिल्छ। त्यो चाहिँ अब त्रिभुवन विश्वविद्यालयले अथवा मिडिया कलेजहरूले, हामी जस्तो यसै विषयमा लागेका चाहिँ मिडियाको फिल्डमा लागेकाहरूले चाहिँ कमसेकम नयाँ पुस्तालाई माया गर्नु पऱ्यो क्या। नयाँ पुस्ताका भाइ बहिनीहरूलाई, नयाँ पुस्ताका पत्रकारितामा आउँदै गरेकाहरूलाई बिचरा उहाँ त्यो विद्यार्थीलाई के थाहा हुन्छ, कमसेकम उसलाई न्युज रुमसम्म देखाउने, स्टुडियोसम्म देखाउने अथवा न्युजको प्रोसेसहरू, रिपोर्टिङको प्रोसेसहरू, एडिटिङको प्रोसेसहरू होइन, क्यामेरा होला अथवा अरू अरू काम हुन्छ, टेक्निकल कामहरू पनि धेरै छ। कमसेकम अहिले हामी एआईसम्म आइसकेको अवस्थामा उनीहरूलाई खालि हामीले घोकन्ते मात्रै पढाएर पुग्दैन। यसमा हामीहरूले पनि एउटा सुधार गर्नु आवश्यक छ। र हुन्छ, त्यहाँ पाठ्यक्रममा त लेखा हुन्छ, 30 मार्क्सको प्र्याक्टिकल लेखा हुन्छ, तर त्यसले पुग्दैन नि त। त्यो चाहिँ एउटा के भन्ने, एउटा परीक्षाको लागि एउटा मापदण्ड जस्तो मात्रै, त्यो विद्यार्थीले विभिन्न तरिकाले बुझाउँछन् होइन, तर व्यवहारमा त्यो प्र्याक्टिकल भएको हुँदैन, छैन। त्यो कुरा विश्वविद्यालयलाई पनि थाहा छ, हामीहरूलाई पनि थाहा छ। त्यस कारणले सञ्चार गृहमा रहनुभएका सम्पूर्णलाई म के भन्छु भने उहाँहरूले जसरी अहिले हामीसँग नयाँ पुस्ताका भाइ बहिनीहरू हुनुहुन्छ कि भनेर मागिरहनु भएको छ नि, तर उहाँहरूले एउटा चाहिँ संस्थागत रूपमा लिइदिनु भयो हुन्छ। फलानु कलेजसँग यति विद्यार्थी हामीले लियौँ, फलानु चाहिँ युनिभर्सिटीसँग यति विद्यार्थी छन्, हामी उनीहरूलाई इन्टर्नसिप गराउँछौँ भन्ने एउटा मिडिया हाउसको त्यो खालको नीति भयो भने नयाँ पुस्ताका भाइ बहिनीहरूले पनि मौका पाउँछन्। नयाँ चाहिँ पुस्ताका पत्रकारहरू झन् बढी जुझारु, एकदम सबल देखिरहेको छु, उनीहरूसँग धेरै नलेज छ। एकदम नलेजको कुरा गर्नुभयो, ज्ञान हिजो अस्ति हामीसँग सोर्स अफ नलेजको एकदम सीमित थियो। आज तपाईँसँग गुगलहरू छ, अरू विभिन्न खालको तपाईँसँग अप्सनहरू छ मिडियामा होइन, नयाँ कुरा पत्ता लगाउनु। पहिला हामीले के गर्नु पर्थ्यो भन्दा रिपोर्टिङमा दिनभरि हामी खोज्न जान्थ्यौँ, जस्तो सिंहदरबारका मन्त्रालयहरू धाउँथ्यौँ होइन, विभिन्न खालका चाहिँ निकायहरू पुग्थ्यौँ। त्यो खालको जस्तो अब मैले अर्थको रिपोर्टिङ गरेँ, म चाहिँ अर्थ मन्त्रालय धाउँथेँ होला, उद्योग वाणिज्य मन्त्रालय धाउँथेँ होला, उद्योग वाणिज्य महासङ्घ धाउँथेँ होला, अथवा विभिन्न खालका कर कार्यालयहरूको अफिस पुग्थेँ होला होइन, महालेखा परीक्षक कार्यालय पुग्थेँ होला, दिनभरि लाग्थ्यो नि त। तर अब तपाईँलाई चाहिँ के गर्नु पऱ्यो, आफ्नै टेबलमा बसेर, न्युज रुममै बसेर पनि इन्फर्मेसन खोज्न सक्ने भएको हुनाले अहिलेको नयाँ जेनेरेसनले झन् राम्रो त्यसलाई एनालाइसिस गर्न सक्ने, त्यसलाई राम्रोसँग यसलाई भने प्रेजेन्टेसन गर्न सक्ने अवस्था छ। तपाईँको फेरि त्यसलाई फोटोग्राफीहरूको, ग्राफिक्सको होइन, विभिन्न खालको डिजाइनहरू पनि हामी गर्न सक्छौँ नि समाचारमा, त्यसलाई भेरिफाई अझ गर्न सकिन्छ भन्दाखेरि नयाँ पुस्तालाई म फेरि पनि भन्छु, कलेज युनिभर्सिटीहरूले कमसेकम प्र्याक्टिकल गर्ने एउटा साँच्चैकै व्यवहारिक जुन प्र्याक्टिकल लागि काम भयो भनेदेखि नयाँ पुस्ताकामा पत्रकारिताका विद्यार्थीहरू ठुलो जोस जाँगर लिएर आउन सक्छन् जस्तो लाग्छ।
सर, अब हामी जस्तै कि हाम्रो यो डिस्कसन पनि ज्ञान एजुकेसनकै सेन्टरमा रहेको छ नि त, एजुकेसनको रिसर्च, प्रमाणीकरण र सोच भन्ने कुरा। यसमा अब म थोरै एआईको पनि कुरा गरिहाल्छु। अहिलेको अब हामीहरूको युथहरूको एट्र्याक्सन पनि एआईमा पनि गइरहेको छ। पहिले गुगल थियो भने अहिले च्याटजिपिटी, एआई, डिपसिकको कुराहरू धेरै कुरा छ होइन। अनि यो एआईलाई चाहिँ हामीले आफ्नो यो दैनिक ज्ञान आर्जन गर्ने कुरा र उत्पादन गर्ने कुरामा यसलाई कसरी हामीले सँगसँगै अवलम्बन गर्दै लैजान सकिन्छ होला? यसको डुज एन्ड डोन्ट्सलाई कसरी फलो गर्न सकिन्छ होला?
एआई आफै पनि एउटा आजको युगको लागि हामी मिडियामा काम गर्नेको लागि एउटा के च्यालेन्ज पनि हो, अवसर पनि हो होइन, अवसर पनि छ त्यसमा। किन उसले चाहिँ जुन क्रिएटिभिटी देखाइरहेछ नि त, सृजनशीलता, त्यो सृजनशीलता हामी उसकै पछि मात्रै लागेर उसमा निर्भर मात्रै भएर हुनु भएन, त्यसमा हाम्रो सृजनशीलतालाई पनि हामी जोगाउनु पर्यो। एआईको प्रविधिबाट लिनुपर्ने सूचनाहरू अथवा त्यसको भनौँ न प्रविधिहरू हामी सिक्ने, तर आफ्नो सृजनशीलतालाई मार्नु भएन नि, भएन होइन। अब हामी सबै उसकै कपी गर्न थाल्यौँ, उसमै हामी डिपेन्ड्स भयौँ भने त के हुन्छ? भोलि त हामी बजारमा जनशक्ति त सबै उसैले चलाउन सक्छ, नयाँ प्रविधिहरूले चलाउन सक्छ। त्यस कारणले अब ह्युमन सोर्सहरू, ह्युमन रिसोर्सहरूलाई पनि एउटा नलेजेबल, तपाईँले भन्नुभएको थियो, नलेज क्यापासिटी बिल्डिङको लागि चाहिँ हामीले एआईको प्रविधिबाट सिकेर आफू एआई भन्दा नि बढी छिटो छरितो र अझ नलेजेबल हुन आवश्यक छ। किनभने एआईले हामीले थाहा नभएको कुराहरू ल्याएर देखाइदिन्छ होइन। अब विभिन्न खालको जमानाको अगाडिका भएका विभिन्न गतिविधिहरू, घटनाहरू अगाडि ल्याइदिन्छ, प्रमाणहरू ल्याइदिन्छ।
अब त्यो प्रमाणलाई पनि हामीले भेरिफाई त गर्नुपर्छ।
हजुर।
पुरै एआईकै भरमा मात्रै जानु भएन।
भएन।
होइन, एआईले मात्रै खोजेर पुगेन नि त, हाम्रो पनि नलेज प्रयोग हुनु पर्यो, हाम्रो पनि सिप त्यहाँ प्रयोग हुनु पर्यो। प्रविधिले हामीलाई सजिलो बनायो, तर त्यही प्रविधिमा मात्रै निर्भर त रहनु भएन नि।
भएन।
तर हामी आफै पनि एउटा सबल भएर त्यहाँ भएको सिपलाई हामीले बुझेर, तर हामीसँग नलेज जुन सूचना छ, जुन चाहिँ अब विभिन्न खालका विषयवस्तुको जानकारी छ, एकाडेमिया हामीमा छ नि त होइन, जर्नलिस्टहरूमा, त्यो चाहिँ के भने एआईको प्रविधिलाई आत्मसात गर्दै हामीले चाहिँ जुन इन्फर्मेसनहरू हुन्छ, जुन एजुकेसन हुन्छ, जुन नलेज हुन्छ, त्यो कुरा चाहिँ लिनु पऱ्यो अब। होइन, एआईमा आइसकेको छ, फलानु मिडियामा आइसकेको छ, फलानु युट्युबमा आइसकेको छ भन्नु भएन नि त।
भएन।
तपाईँको न्युज त तपाईँ आफै पनि त त्यो कुरा बुझ्नु त हुनु पऱ्यो, परेन?
पर्यो।
जस्तो इन्भेस्टिगेटिभ रिपोर्टिङ होला, कुनै विषयवस्तुहरूमा तपाईँले खोज्नु पर्ला, अथवा कर्पोरेटमा होला, बिजनेसमा होला, पोलिटिकलमा होला, करप्सन कुराहरू होला, हामीले त्यत्तिकै हामी अन्दाजमा लेख्नु त भएन नि, देखाउनु नि भएन नि त, होइन?
भएन।
मिडियाको हातमा तपाईँसँग अधिकार पनि छ, तर तपाईँसँग जिम्मेवारी पनि छ।